ल आयो आयो, कस्तो गाडी आयो भनेपछि रिभर साइड भिआइपी बस आयो भने जुन चाहिँ काठमाडौँदेखि धनगढी जान्छ भनेपछि धनगढीदेखि काठमाडौँ जान्छ। आउनुहोस्, हजुरलाई म गाडीको भित्रको दर्शन गराउँछु कस्तो छ गाडी भनेर, आउनुहोस् है। अब गाडी नै हेर्नु पर्दाखेरि 2x2 sofa seater छ भने मजाले तपाईँ यात्रा गर्न सक्नुहुन्छ बसेर भनेपछि। अब गाडी एसी गाडी भइहाल्यो, एसीमा सँगसँगै फ्यानको पनि बन्दोबस्त छ होइन। अब योमा थप कुरा गर्नु पर्दाखेरि के छ भने चाहिँ एलइडी टिभी अगाडिमा लगाएको छ भनेपछि तपाईँले मजाले भनौँ न म्युजिक सिस्टमदेखि लिएर एभ्रिथिङ बब्बल छ। सो मजाले तपाईँले यात्रालाई आरामदायक बनाउनु छ भनेपछि तपाईँले सिटलाई पनि मजाले इन्क्लाइन गर्न सक्नुहुन्छ है। अब इन्क्लाइन गरेर तपाईँले सुतेर जान सक्नुहुन्छ भनेपछि तपाईँले छेउमा चार्जिङ पोर्ट पनि बन्दोबस्त गरेछ होइन। तपाईँले एसीको हावालाई पनि मजाले कस्टमाइज गर्न सकिहाल्नुहुन्छ। अब यो सँगसँगै के छ भने यो गाडीमा स्लिपरको पनि बन्दोबस्त छ। आउनुहोस्, हजुरलाई म स्लिपर देखाउँछु कस्तो छ स्लिपर भनेर। अब स्लिपर भनेको तपाईँले दुईजना दुईजना गरेर चारजनालाई सुत्ने खालि स्लिपर छ होइन, जसमा चाहिँ तपाईँले एसी, फ्यान, चार्जिङ पोर्ट सबै कुराको बन्दोबस्त छ होइन। अब तपाईँ कोही सिङ्गल हुनुहुन्छ भने पनि तपाईँलाई स्लिपर चाहियो भने यो गाडीको स्लिपर चाहिँ तपाईँले सिङ्गलमा पनि दिन्छ होइन। तपाईँले कपाल हुनुहुन्छ भने कपालको लागि पनि दिन्छ। अब सेपरेट त सेपरेट नै भइहाल्यो, तपाईँलाई सिसादेखि लिएर फ्यान भनौँ न पर्दा सबै कुराको बन्दोबस्त गरेछ भने चाहिँ तपाईँले लास्टको सिटहरू पनि टक्कसँग होइन मजाले हजुरको यात्रालाई धनगढीसम्मको यात्रालाई आरामदायक बनाउन जान सक्नुहुन्छ। सो यो गाडीको सिट रोक्नु पऱ्यो भने हजुरले गोमाइगोको एप डाउनलोड गरेर त्यहाँबाट सिटलाई सुरक्षित गरेर हजुरको यात्रालाई आरामदायक बनाएर जान सक्नुहुन्छ है। सो आजै गएर गोमाइगोको एप डाउनलोड गर्नुहोस् र आफ्नो सिटलाई सुरक्षित गरेर हजुरको यात्रालाई आरामदायक बनाएर जान सक्नुहुन्छ। धन्यवाद।